साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। धेरै समयपछि पानी परे जस्तो भइरहेछ है। अब हामी धुपबाती रहेछ। लु भाउजू, अब मौसमले च्यालेन्ज गरिरहेछ।
हजुर। देवर मासु लिन जान्छ। देवर हुँदा त आश लाग्दो रहेछ। लु जाऊ बा।
ठिकै छ, अब देवरले मासु लिएर आउँछ। उयोसँग खानुपर्छ ल। उतो के पो यसको नाम? रायो साग।
यारोको साग भन न।
यारोको साग। कसले भन्यो यारोको साग चाहिँ फेरि? हँ? कसले भनेको यारोको साग?
यारोको साग।
रायो साग हौ छुट्टी।
यारोको
ल साथीहरू, यहाँ सब्जी नै सब्जी छ है, आम्मामा। के को कमी छ हौ हाम्रो दुधे क्लबमा। ए भाउजू, साँच्चै हाम्रो उयोको नाम के राख्नुपर्ने अरे? हाम्रो ग्याङको नाम के राख्ने अरे?
अब माथिबाट देखाउनु।
दिलकुमारी अनि सगुन, हाम्रो हलदर रोटी। भाउजू, मेरो एउटा ग्याङ छ क्या हाम्रो, यो ग्याङको नाम चाहिँ के राख्दा ठिक हुन्छ क्या?
आमा।
हँ?
आमा।
आमा ग्याङ होइन?
आमा चाहिँ होइन त।
ए, मेरो आमा? अन्त होइन, नाम चाहिँ आमा ग्याङ होइन क्या, आमा त हो नि त, आमा पनि हो साथी। सबै गरेर के नाम राख्दा ठिक हुन्छ हौ? क्यारेङ ग्याङ राख्नुपर्छ ल। हँ?
फ्यामिली ग्याङ हो, family gang.
Family gang? Family gang होइन? ए हो नि साथी, फ्यामिली ग्याङ।
सबै फ्यामिली त तिमी बाहिरको के छ त?
ल, ल। ल साथीहरू, अब हाम्रो आजदेखि हाम्रो ग्याङको नाम चाहिँ फ्यामिली ग्याङ भइरहेछ है। हाम्रो युट्युब च्यानलको नाम पनि चेन्ज गरिदिनुपर्छ ल हौ, फ्यामिली ग्याङ। के हो जल्दी? निन्द्रा पुगेको छैन अझै? हँ?
निन्द्राको खेलकुद भयो भने चाहिँ तिम्रो दाजुलाई लैजाऊ है।
भिडाउनु? यता देवालाई चाहिँ?
यता चाहिँ बस्नेको।
बस्नेको खेलकुद? ल ठिक छ। ल साथीहरू, हाम्रो फ्यामिली ग्याङमा चाहिँ अब गन्थन सुरु भयो। यो हाम्रो फ्यामिली ग्याङको अर्को यो पनि हो मेम्बर एउटा।
सागलाई कति अरे हौ भाइ?
साग?
50?
50। साग 50, निगुरो 50।
निगुरो त के किनेर ल्याएको घरमा? साँच्चै बहिनीलाई नै पठाइदिएको भए पनि हुन्थ्यो।
अनि उता पनि पठाइदिएको त।
पठाएको भने टिप्नु जाँदा भइहाल्थ्यो नि।
उता
च्याउ चाहिँ पलायो होला हौ कि?
च्याउ पलाएको छ होला हौ साँच्चै। अहिले भरे भरे सुक्यो भने जाउँ ल। हँ?
ल।
अन्त सुक्यो भने चल्दिउँ क्या, आज भेटिन्छ होला सायद, किनभने पानी पर्दै उयो गर्दै भइरहेछ कि, पानी 2-3 दिन भयो नि त परेको। ल साथीहरू, भरे भएछ भने हामी फेरि हाम्रो फ्यामिली ग्याङ चाहिँ चेन्ज त्यो हन्टिङ हान्नु जान्छ। आधै हाम्रो युट्युब, ए हाम्रो ग्याङको नाम युट्युबको हाम्रो खलकको नाम चाहिँ फ्यामिली ग्याङ, न त भने फ्यामिली खलक होइन, फ्यामिली खलक होइन, फ्यामिली ग्याङ। कस्तो छ साथीहरू फ्यामिली ग्याङमा चाहिँ टक्क उयो गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला फ्यामिली ग्याङको हाम्रो भ्लगमा। अनि के कस्तो हुन्छ, के कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला। यो नाम ओके छ कि छैन कमेन्ट्स गरिदिनु होला होइन। अनि यदि फ्यामिली ग्याङमा सामेल हुन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ। फ्यामिली ग्याङलाई अलिक अब आउँछु, फ्यामिली ग्याङलाई भोक लागेको जस्तो छ हौ।
अलिक रस धेरै हाल्ने, सुँगुरको मासु होला होइन।
के हो झुटै गफ आउँदैन त यता। अलिक रस धेरै
यस्तो बच्चा खाँदो रहेछ हौ।
हँ?
पुरा बच्चा खाँदो रहेछ क्या भित्रभित्र।
भित्र? अनि बच्चा पनि साग भइहाल्छ त।
ज्ञानी भइसक्यो है पाहाडेहरू पनि।
कस्तो जोतेको
पाहाडेहरू होइन, यो यहाँ हेर न।
यहीँको हो।
व्यापारीहरू कस्तो ज्ञानी, बाहिर बाहिर चाहिँ पार्टी हाल्दैछ।
त्यही त, बाहिर बाहिर चाहिँ ठुल्ठुलो हालेर भित्रभित्र बच्चाहरू कुहिएको छ क्या हो?
कुहिएको बच्चाहरू हालेको रहेछ।
मार्छु म सुड्डीहरूलाई फेरि भरे गएर। हेर्दै यस्तोहरू पो लागेको रहेछ त भित्र।
पलापपुलुप भएकोहरू क्या।
यस्तो चेङ्लाहरू नि।
के गर्नु अब? यिनीहरू पनि छोराछोरी पाल्नु पर्ने। यस्तो लामो लामो खाइदिनुपर्छ चाइनिज पाराले।
तर सुँगुरको मासु ल्याउनु म जानु मलाई अल्छी लागिरहेछ। भटभटे, ए भटभटे बाहिरै छ नि।
ए, ऊ पैसा त्यहाँनिर दिन्छु। तिमीले।
के को? ए देवर भइन्छ, के को टेन्सन लिएको छुट्टै? देवर देवर खानु न हौ ड्याङ्की ड्याङ देवर भइन्छ। देवर विदेश गएपछि त फेरि सक्यो नि फेरि। खेल खेल खतम।
त्यो पैसा पठाइदेऊ है मलाई।
हँ?
विदेश गयो भने पैसा पठाइदेऊ है, आउँदा तिमीलाई बासी भात दिन्छु त।
के भएको?
आउँदा बासी भात दिन्छु त अनि।
बासी भात। ल साथीहरू, हाम्रो भाउजूले भनेको चाहिँ म चाहिँ विदेश गएपछि पैसा पठाइदिनु अरे, उसले चाहिँ आउँदाखेरि बासी भात दिन्छ अरे पछि। तर साँच्चै यार, म कसैले अहिले त कसैले भात खान बोलाउँदैन यार। सेट, विदेशबाट आउँदाखेरि गफ देख्ने साथीहरू मा कसम चच्छा मछाड हुन्त क्या। आज म फल्नालाई म खाना खुवाउँछु है, अर्कोले पनि फल्नाले। ती 4 वर्ष भइसक्यो, 4 वर्ष विदेशबाट आएको छैन हौ, कसैले खाना खानु बोलाउँदैन यार। छ्या। के अरे? हँ? के भन्दैछ? हँ? के हो?
पेलीले चित्त दुखाउँदैछन् क्या।
के हो? ए के भन्छ छोरी? अनि तेरो नाक त कत्रो देखिरहेछ त। ए भात खानु आउनु त्यहाँनिर? तँ मात्रै आउँछस्, हामी पनि आउँछौँ अब। यसले कम माया गर्छ। आम्मामा, मासु चाहिँ कोसेली बोकेर जानुपर्ने अरे। ल साथीहरू, छोरीले खाना खानु बोलाउने अरे, मासु चाहिँ फेरि कोसेली चाहिँ मासु बोकेर जानुपर्ने अरे। ल ठिक छ, आमा छोरीको गफ हुँदैछ। ओ सिटी लाग्यो। बाटोमा हिँड्दा अरू कसैले सिटी नहाने पनि एउटा घरमा कुकरले चाहिँ सिटी हान्छ मलाई जे होस्। म यहाँ पेरेङ हान्छु ल। कसरी पेरेङ हान्नु भने नि हेर्दै जानु ल तपाईँ। यो छ नि, तपाईँ आधी खाने होइन?
मलाई टाउकोपट्टि देऊ।
मलाई टाउकोपट्टि देऊ। देख्नुभयो पेरेङ कस्तो हुन्छ? मलाई टाउकोपट्टि देख्नु भन्छ त अघि भ्याइयो।
कस्तो राम्रो पाकेछ। बाबाले नुन र तेल हाल्नुभयो क्या?
के भन्छ? ए पर्दैन हाल्नु।
यसलाई अब छिटो पाकेको पाकेको त्यहाँ फ्रिजमा राख्दा कालो भइहाल्छ। भोलि जाँदा राखिदेऊ।
भोलि जाँदैन, अब आइहाल्छ आमा।
कालो भइहाल्छ।
ल साथीहरू, म चाहिँ हाम्रो ए उहाँ चाहिँ साँच्चै परिचय दिनु बिर्सेको। हाम्रो उहाँ चाहिँ अहिले आजको हाम्रो फ्यामिली ग्याङको उहाँ चाहिँ के अरे एउटा एउटा नाम पनि हुनु पऱ्यो नि त होइन। के हो यस्तो बा? डिप फ्रिजमा राखेको पानी त यस्तो पो हुँदो रहेछ नि, झन्डै पड्केछ यार। आम्मामा, चर्किरहेछ। म चाहिँ केटाहरूलाई चिया बनाउँदैछु है साथीहरू। ढ्याम्मा चिया बनाएर दिनु पर्यो नि हो हाम्रो केटाहरूलाई। यो चाहिँ हाम्रो चिया हो, चियापत्ती। यो चियापत्ती चाहिँ कहाँबाट आएको हो तपाईँहरू गेस गर्नु सक्नुहुन्छ साथीहरू। सिक्रेट।
हाम्रो केटाहरूलाई यो चाहिँ यसो आन्द्रा जिस्काउने बेला। अलिक थोरै चिया दिनु पर्दैन भन्दैछ त्यो केटाहरू। हाम्रो केटाहरू त्यस्तै छ क्या साथीहरू। ल अब तपाईँहरूलाई म देखाउने छु हाम्रो घर पनि के कति बन्यो होइन, बिस्तारो। ल यो चाहिँ ब्याक साइडै साथीहरू, यो ब्याक साइड हाम्रो काम हुँदैछ। फ्रन्ट साइड ब्याक साइड सबै भइसकेको छ हुनु चाहिँ। ल चिया खाइदिउँ। ओहो आयो माल। ल ल ल ल ठिक छ ठिक छ। सिमेन्ट आएछ होइन। अब धेरै छैन, अब थोरै बाँकी छ साथीहरू हाम्रो काम हुनलाई। ल सोल्टी सोल्टी ल यो ब्याक साइड भइसकेको छ, यता हुन बाँकी छ, हुँदैछ। आज सकिन्छ यो, आज यसको काम फत्तै हुन्छ होइन। अनि बाँकी रहन्छ फ्लोर, अनि यो एउटा कोठा बाँकी छ, पल्लो एउटा कोठा बाँकी छ, भर्याङ बाँकी छ। हाम्रो फकिरी सोल्टी कहिले पो नुहाउनु जाने भन्दै त, हिजो त पानी परेको होइन, टेन्सन भयो नि होइन। हामीले चाहिँ हङ्सी सिमेन्ट युज गरिरहेको छौँ साथीहरू। हाम्रो यता एउटा चाहिँ भइसकेको छ। के भयो? ओहो हिजो बिर्सेछ?
त्यही भएको छ नि, मस्त छ।
ए टाँसिएको? उकिन्छ उकिन्छ? उकिन्छ? ओके साथीहरू, घरको अपडेट देखाउँदै गरौँला, किप वाचिङ। कसको? ए हो र?
यो फर्स्टको, यो सेकेन्ड थर्ड हो क्या, यसले जितेको जिती गर्दैछ कि।
ए हो र?
सुकुर सुकुर लाने भाइ दाइको।
फेरि कति ट्यालेन्ट हो नि, यहाँ पनि पुगिसक्यो।
कस्तो राम्रो क्या बिचरा, आमा आमा, मलाई माया लाग्छ हौ आमाको
आमामामामा के हो सक्मान सोल्टी? सुटुक सुटुक
टाढा भएको नै भनेर पाएन त।
के हो सुटुक सुटुक?
ल
खाएको क्या, खानु पर्छ समय अहिले।
के को
ए बाबु जाँदै हान्न सोल्टी, भाउजू माया गर्छु नि हौ म, माया लाग्छ नि हौ। आधी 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 पनि भयो भने दिइरहेको छु सोल्टी।
त्यही त, दाजुभाइको मायाले हेर न ज्यान फुल्ने।
यहाँ आधी खान्न छिटो खाना नै अहिले फेरि
यो भाइ फ्याल्यो भने त मर्नु।
को हो?
यो फुच्चे बिचरा कति माया लाग्छ।
मेरो हिजो गेडी कस्तो दुखिरहेछ छ्या, कस्तो मजाले चिप्लेको यार, चिप्लिनु पनि
कुर्सी चाहिँ भएको छैन।
दाजु चाहिँ उठ।
के को मासु
म त उठेछ भने खुट्टा ठाडो छ अनि
उठाउनु आएको होइन, परबाट हेरिरहेछ।
होइन, खुट्टा मात्रै देखेँ होइन, ए अनि फेरि उठेर फेरि त्यसरी नै बसेछ। अब यसरी बस्छ नि त।
होइन, उठाउनु चाहिँ आएको होइन, उठेको जस्तो देखेर चाहिँ फेरि
के को उठेको जस्तो लडिरहेको थियो नि।
म त फेरि उठेर त्यसरी नै बस्छु होला भनेर यसो गरिरहेको थिएँ।
मान्छे अपार परिरहेको।
अनि त त्यसरी बस्छ नि भित्तामा खुट्टा राखेर। अनि म त लडेर फेरि उठेछ भने यसो हेरेर खुट्टा देखेँ, ए उठेछ भने केटा त डल्लो परिरहेको रहेछ।
उठाउँछ होला भने त बाल्दिएर चलिदिन्छ, हेर्छ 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 र अनि म त्यो त तन्केर सेनेकै भइसक्यो। आ भात खाइन्छ त, दिउँसो बड खाइयो त। सगुन कति आउँदैन?
भात पाउनु
ल साथीहरू, अब हाम्रो यहाँ छोरी पनि आउँदैछ आज हाम्रो, फेरि मौसमलाई च्यालेन्ज गरेर।
लसुन हाल्यौ?
मोटाहरू चाहिँ बढाइदिएको छैन भने नि,
आमामामा हेर न डाइलग दिएको।
उनीहरू त मन्त्री भएर
मलाई के थाहा त, तताएको भने ततायो भने तताएको दिएको नि।
बासी दुध चाहिँ राख्नु न तातो दुध दिएर।
त्यो बासी दुध त हानिहाल्नु नि, बिग्रिन्छ त।
अहिले फाट्छ।
त्यही त फाट्छ नि त्यो त। सफाइ भन्दा
त्यो साग साग हालिहाल न हौ।
सफाइ हो कि सफाइ भन्दा नि कसलाई दिँदा भयो त।
होइन, बाख्रालाई दिनुपर्छ नि भाइ। म त अनि आजको दुध त लागेको दुध पनि लागेन।
ए ल साथीहरू, अबको केही दिन पछाडि चाहिँ म आमा घरमा ल्याउँदैछु। घरमा भन्दा पनि अब हेरौँ घरमा हुन्छ कि हस्पिटलमै हुन्छ होइन, किनभने प्रपरली जाति भइसकेको छैन मेरो आमा। ल ताली चाहिँ किन पड्काएको? ताली चाहिँ किन पड्काएको?
बिचरा यो हाम्रो पत्रीको हो नि त।
ल साथीहरू, यहाँ भोइस अफ किड्समा चाहिँ
स्टिल हुन्छ होला।
यहाँ नेपाली ए नेपाली अरे पथरीको एउटा सानो निश्चल भन्ने सानो बाबु गएको रहेछ नि, त्यही भएर हाम्रो भाउजू चाहिँ ओभर अघिदेखि प्रे
एक नम्बरको भएर त होइन,
अँ हो, ऊ चोकै बुझ्छ क्या।
गरिरहेछ क्या। एक नम्बरको चोकको,
यो त पथरी एक नम्बरको अरे।
त्यही भएर
फुपूले लगेको छ रहेछ क्या उसलाई बिचरा, आमाले सानोमा छोडेको रहेछ के। अनि त आमा छैन भन्दा त झन् कस्तो माया लागेको क्या बिचरा।
त्यही भएर नि ताली बजाइदिइहालेको।
अँ हेर कति माया लाग्छ क्या।
के छरी रहेछ हौ?
लिम्बू।
ए लिम्बू पो हो।
अँ रेजिस्टर स्कुललाई उयो गर्छ कि, तर रेजिस्टर स्कुलबाट पढेको नानीहरू हेर यहाँ गायकार पनि यत्रो ठुलो स्टेजमा धुनु पनि गयो होइन।
तर मलाई वाल्मिकी भन्दा रेजिस्टर राम्रो लाग्छ नि
हो त अनि भाइ लाउरे पनि भयो, सबै थोक भइसक्यो क्या रेजिस्टर स्कुलमा पढ्नेहरू। अब यति पुगेपछि त सरहरूले पनि यसलाई सहयोग गर्छ नि त यो नानीलाई नि।
होइन?
गर्छ नि।
स्कुलको पनि नाक रह्यो होइन।
गर्नु पर्यो नि, गर्नु पर्यो नि। अब हेर त्यहाँ त्यसले चियाउँदै हेर्दैछ।
भातको गन्धले आयो तानेर ल्यायो
कसलाई? सगुनलाई? सगुन यहाँ आइज छोरी, नलुक्न, तेरो कुर्ता देखिरहेको छ त्यहाँनिर।
मासुको गन्ध।
हेर लुकाएको अरे यसले।
म गएको ल।
अब भात पस्किन्छ अरे, आउनु भएको छ र बाटैबाट हो।
होइन, यो म उयो पुऱ्याउनु मात्रै आएको, गएको ल।
के
मिसेको लुगा
ए हो? ल ल ल। बिस्कुट आपाले लिएर आएको, तेरो आपाले,
आउने भयो
फुच्चेको चाहिँ कहिले हुन्छ भनेर मात्रै हेरेको।
तेरो आपाले लिएर आएको।
लिएर आएको।
अँ उनीहरू दोकानदेखि ल्याइमाग न।
भोक लाग्यो भने त एक्लै खानुहुन्छ नि तपाईँको श्रीमान।
आम्मामा ल्याइमाग न, ल्याइमाग न सगुन छिटो। सगुन यहाँ सुन, ओइ आजदेखि हाम्रो युट्युबमा हाम्रो उयो नाम अब हाम्रो एउटा छुट्टै उयो आइरहेछ है,
निकालिदिनु
के चाहिँ म बुझिनँ,
छुट्टै हाम्रो ग्याङ आइरहेछ हाम्रो अब युट्युबमा, हाम्रो फ्यामिलीको, हाम्रो ग्रुपको नाम क्या,
होइन, हाम्रो ग्रुपको नाम
के हो
फ्यामिली ग्रुप अरे।
Family gang.
कसले राखेको यो चाहिँ?
यता चाहिँ फ्यामिली ग्याङको मेन मान्छेको नाम भक्ता राई, यता हस्ता राई,
हस्ता राई।
अब सुटी चाहिँ
यता खाइदो राई,
अनि आफू चाहिँ छुट्टी,
अन्त उता तोर्मे राई,
अनि आफू चाहिँ तोर्ने छुट्टी, आफू चाहिँ
म चाहिँ शान्ता खेवा।
म चाहिँ शान्ता खेवा।
आमामामा उसको चाहिँ फेरि नाम
नेपालको भागती
ल ल साथीहरू, हाम्रो अघि पनि तपाईँहरूलाई हामीले इन्फर्म गरिसक्यौँ, आजदेखि हाम्रो ग्याङको ए हाम्रो ग्रुपको नाम फ्यामिली ग्याङ भइसकेको छ।
होइन साँच्चैको?
अनि फ्यामिली ग्याङ हो।
अब यो ग्याङ कता कता पुग्छ?
अब यो ग्याङ कता कता अहिले पुग्नु त सबैतिर पुगिसक्यो नि, अनि सबले हेरिदिइराख्नु भएको छ, सबले माया गरिदिइरहनु भएको छ, सबै ठाउँ पुगिसक्यो।
होइन घुम्नु घुम्नु पनि ग्याङ भएर जानु पर्यो नि त।
ए घुम्नु त बिस्तारै पुग्ला नि। अनि स्योर हो नि।
अब देवर र दाजुभाइको मायाले लागेको ज्यान होइन, यो ज्यानले जे पनि गर्छ अरे।
गफ हेर न, गफ
भरे भन्दा चाहिँ तिमीहरू पर, म चाहिँ चप्पल बोक्छु है।
गफ हेर न। अहिले अलिकति एउटा झगडा यस्तो गरेर बसिरहेको
मलाई बोल्नै आउँदैन, मलाई झगडा गर्नु आउँदैन।
तेरो आमा यस्तो यसरी बस्यो।
बजाउनु बुझेँ मैले त,
के भएको मलाई त्यो
सेम गरिदिनु भयो।
आउँदैन हौ मलाई झगडा गर्ने।
अनि ऊ चाहिँ अनि ग्याङ गरे।
मुख चाहिँ फेरि सानो चलाउँदैन, गफ चाहिँ सानो अलिकति के भन्नु। यस्तो पो दिदी।
के भएको? यहाँबाट यो
के भएको यो मान्छे चाहिँ?
त्यही भएर त तिम्रो दाजुलाई रुँगेर बसिरहेको छु, नभए तिम्रो दाजुको थुत्ना कम्ती रहेछ, हेर त्यहाँ ओठमा कोठी हुने।
आम्मामामा।
सुहाएर त बसिरहेको छु।
कैलाश बाबाको पनि छ है कोठी नै कोठी।
कोठी त फेरि मेरो त चारपट्टि हो नि अनि।
हो नि, अनि तिमीहरू सबैको कोठी, कान पाकुवा, ढाड दुखुवा।
सुटी चाहिँ कति ल?
मेरो केही पनि पाक्दैन।
हो, गरिदिन्छ। सुटी केही पनि नपाके पनि यसो के परे चारोहरू खाँदा के परे पोसीतिर चढिजान्छ अनि
आफ्नै जिउले थिचेर।
आफ्नै जिउले थिचेर हात खुट्टाहरू भचाइ पठाउँछ सुटी।
तिमी चाहिँ हिजो डल्लो परेनौ, त्यहाँ चेक गर भने तिमी पनि त्यहाँ कुइना गएको
त्यो पनि आफ्नो कला। म त यो कस्तो दुखिरहेको छ यार।
किन?
लडिरहेको हौ हिजो कस्तो
तँ नि लडेछु नि हिजो। त्यो भित्ता छैन प्यासेज, कुर्सी यस्तो गरेर सुतिरहेको थिएँ कि, यसरी बसिरहेको थिएँ ठाडो खुट्टा पारेर, अनि कुर्सी चाहिँ हल्का यस्तो ढल्काएको थिएँ क्या, त्यो दुइटा टेक्नेले टेकेर अनि यता त्यो उयो चाहिँ यताको त्यो पछाडिको भाग चाहिँ भित्तामा
लड्छ र नि त उपद्रो काम गरेर।
भित्ता ढसाउनु भयो।
अड्काएर बसिरहेको थिएँ। गफ गर्दै ए फोनमा ए गर्दा हतार चोल्टी कुदेर आएको अरे, उठाउँछ होला त परबाट के भयो लरिस,
त्यसो भएर त
उतान लडिरहेको छ उठाउँदैन।
सुतेको अनि ल भनेर उठेर गएको होइन, ए ल ल होला जान त उठाउनु भनेको त ढोकामा गएर त दुईटा खुट्टा देखेर उठेर कुर्सीमा बसेछ भने नउठाएको अरे।
फेरि गएको कि उठिसक्नु आँटेको थियो, अनि फेरि के उठाउनु भनेर।
खुट्टा चाहिँ यस्तो ठाडो भइरहेको थियो क्या उतानो लडेर, क्या मतलब टाउको पनि ठोकेको नि आम्मा। ए कहाँ हानान परिगएको?
चारो दिनु न भन्छु,
अब डचक हान्यो।
सुँगुरको मासु खाएर झन् अल्छी लागेको क्या।
कस्तो रेस्लिङ गइगयो नि यार, अलिकति ढिलो भयो नि यहाँ उयो निकाल्नु, क्यामेरा अन गर्नु होइन,
तपाईँ ढिलो हुनुभयो।
ए कि त लाउनु न हौ मम्मी, साबुन पनि
रेस्लिङ सुरु भइसक्यो त।
त्यो यो फुकाल्नु।
अलिक जाउँ न जुरुक झाटा झुट्टा गर्नु भन्छु।
हेत्तेरिका एक त भयो त, अनि कुरा नमाने गरेको नगर है म।
ल ल ल हेर त सक्दैन फेरि आएको त्यही।
ल ल ल ल ल ल ल, अब हामी घरतिर लाग्छौँ साथीहरू।
ल अब Biratnagar Nobel bye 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 bye.
Biratnagar Nobel bye bye आजदेखि होइन,
अब आजदेखि हाम्रो बिरामी तन्दुरुस्ती अब जान्छ घर,
तन्दुरुस्ती। ल साथीहरू, हाम्रो गान्धीजीले भन्नुभएको हाम्रो बिरामी तन्दुरुस्ती।
अब जान्छ।
यो अनि बिरामीसँग चाहिँ यो के गर्नुहुन्छ?
अब लाने भनेको होइन नि, झोलामा लगे न।
उकाङ यहाँ एउटा उयो छ, अनि फ्रिज पनि छ के सानो ठिक्कको एउटा रुममा काम दिने।
अब
के हो आमा?
टिका मलाई घरमा चाहिएको थियो, पाइयो भने के
के गरौँ त्यो फ्रिजहरू?
यो त साँच्ची के एउटा जेब्रा किन्नुपर्छ यतिको बेला
हरेक भोलि बसेँ।
टिभी उकाङ के भन्नुभएको छैन?
एउटा झोला पो किन्नुपर्छ होला हौ भनेको के के लाने?
ए जेब्रा
अँ के त लाने अनि यस्ता
कहाँ पुग्न काचा। ए यो पनि छ म्याट पनि
म्याट पनि चाहिन्छ नि त।
यो छ, अरू के चढ्नै पो छ होला हौ सामान हो त। अरू भएन भने जेब्रा लिनुपर्छ परबाट।
नाना तपाईँ लुगा त्यही लुगामा जाने कि अर्को लाउने नाना?
हुन्छ अन्त
ऊ त लाउनु न त, मैले धोइदिएको छु त।
हुन्छ हुन्छ गाडीमा जाने त। ल ल अब बसे सरिँदैछ है साथीहरू हामी। ए ल ल हाम्रो आमाले त टोक्री नै बोकेर हिँड्ने भइसकेको।
ल आज हाम्रो डिस्चार्ज भयो, हामी धेरै खुसी छौँ। अनि बिरामीलाई चाहिँ कस्तो लागिरहेछ त घर जानु पाउँदा आज?
कस्तो फिल भइरहेछ आमा एक महिना पछाडि घर जाँदा?
कस्तो पनि भएको छैन।
आमै छुना माथिबाट झरेको जस्तो देखिरहेछ।
म त धेरै खुसी छु है आज डिस्चार्ज भएर।
छोरालाई माथिबाट झरिरहेको देखेको छ। अब छोराको पनि यतै,
माथिदेखि झरेको त।
छोरा पनि किन लान्छु गरेको?
छोराको पनि तल माथिबाटै झरिरहेको जस्तो देखिरहेको छ साथीहरू। यो चाहिँ पुरै है। अब चाहिँ भनेको म घर जान्छु डाइरेक्ट, अब भिडियो बनाउनु पाइँदैन साथीहरू। Thanks for watching. मेरो आमा र छ्यामा हिँडिसक्नुभयो। Have a good time, have a good night, bye bye.